अनि हिँड्यो भने चाहिँ के हुन्छ अरे? हिँड्यो भने चाहिँ के हुन्छ अरे हाम्रो? भन्नु न।
भन्दिनँ।
हिँड्यो भने के हुन्छ भन्नु न। हिँड्यो भने चाहिँ के तन्किन्छ अरे भन्नु न। भन्नु न, भन्नु। हिँड्यो भने चाहिँ हाम्रो नसा तन्किन्छ अरे होइन। त्यही भएर मलाई बुढाले यत्रो बाटो हिँडाइरहन्। उहाँभन्दा अगाडि हो कस्तो राम्रो भाइ। हेर्ने बेला हेरिहाल्यो एउटा बुढा, अहिले त अनि हेर्ने भनेको अब।
हामी बुढाले के हेर्नु अब, भयो जति गर्नु हेर्नु मजा इन्जोय गर्नु सबै गरियो।
सो अनि अहिले चाहिँ म ब्याङ्क हिँडिरहेको छैन, बाटोमा चाहिँ पानी परिरहेको छ, पानी परेर आल आल भइरहेको छ होइन। पानी परेर पुरै यस्तो आल जमाइरहेको छ होइन। अनि यो पानीमा हिँड्दा चाहिँ मजा चाहिँ आउँछ तर होइन, मजा चाहिँ आउँछ आउन त, तर तल लगाएको मजा चाहिँ फेरि भिजिदिन्छ क्या, त्यही ल्याग लाग्छ। मेरो जुत्तै भिजिसक्यो यसरी हिँड्दा हिँड्दा, यहाँनिर यस्तो हालत छ। अनि यत्रो तिन तिनजना हिँडिरहेको छ। मेरो छाता चाहिँ सबैभन्दा ठुलो छ मेरो छाता। छाताको होइन क्वालिटी हेर्ने भने चाहिँ एकदम ठुलो छ होइन। अनि म चाहिँ एक्लै छु छातामा, एकजना दाइ हुनुहुन्छ त्यहाँबाट। यतातिर नानीहरू भिज्दै हिँडेका, भिजेर सक्स भिजेर कस्तो कच्याउ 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 गरिरहेको यस्तो छ क्या बाटो। फेरि यहाँ पानीको खल्टा खुल्टी पानी जमेको छ, राम्रो बाटै छैन। पानी चाहिँ कति ठुलो परिरहेको छ क्या, कति ठुलो पानी परिरहेको छ यस्तो मजाले चट्ट लाएर। कति ठुलो परेको, मान्छेहरू भिज्दै हिँडिरहेछन्। आमा, हाम्रो भाइ फेरि यसरी हिँड्नुपर्छ नि त होइन। हाम्रो दाइको छाता फेरि के भयो, पानी चाहिँ यत्रो ठुलो परिसक्यो, म नि भिजिसकेँ। तर अहिलेसम्म आइसकेको छु होइन यहाँ केबल टावर। यहाँ केबल टावरमा पनि काम छ मेरो, यहीँ छिर्छु म यार, पानी नरहन्जेलसम्म यहीँ छिरेर बस्छु म। अहिले चाहिँ भर्खर आइपुगिसकेँ केबल टावर होइन। पानी भिजाइसक्यो मलाई चाहिँ यहाँनिर, पानी चाहिँ त हान्नु हानेर यार। छाता चाहिँ कति ठुलो छ कि होइन, बोकेर हिँड्न पनि झ्याउ लाग्ने खालको छ, तर ओढ्न चाहिँ पानीमा चाहिँ ठिक छ होइन। सो म चाहिँ अहिले आइसकेको छु ब्याङ्क। दाइहरू हुनुहुन्छ यहाँनिर, दाइले के भन्नुहुन्छ? के छ सर?
छाता यहाँ सामान छ उता कुनापट्टि हजुर।
यतापट्टि ल ठिक छ।
यो चाहिँ नबिर्सिनु नि फेरि।
के छ? कहाँ बिर्सिन्छ, पानी परिरह।
पानी परेको बेलामा।
यहाँ हेर्नु न भित्यो, पानी परेको बेलामा त सम्झिने म त। जुत्ता हालत हेर्नु मेरो यहाँ। त्यसो दिदी चिया चिउरा खानुभयो? ए के अरे दही चिउरा खानुभयो? छैन नि, अब गएर खाने भने क्यान्टिनमा। अनि छाता खतरा खाने मेरो फेरि।
यो त अङ्ग्रेजी छाता हो, इङ्ग्लिस छाता हो।
यो के हो यो? यस्तो फेरि फेरि।
अब नि गएर दही चिउरा केरा मजाले मोलेर एक थाल।
केरा त यसरी खाने हो, यसरी।
अनि टक्क लाएर होइन, पानी परेको अहिले।
परिरह कसलाई सोध्ने? दाइ बस्नु है। दाइ चाहिँ उतानिर एकजना दाइ हुनुहुन्छ त्यो अगाडि। यत्रो पानीमा नि हिँड्दै जाने तपाईँ कहाँ हिँड्दै हुन्छ त?
पुगिहाल्यो म त कति पनि म अघि पुगेर आएको।
यस्तो पानीमा तपाईँ हिँडाउने बुढा यार।
ए।
हामी हिँडिरहेको छौँ बौद्धसम्म होइन। हाम्रो दाइको छाता पनि ठुलो होइन। हेर्न त्यहाँ कस्तो पानीमा भिज्दै हिँडेर रहेछ, छाता उडाउनु न। अफिसमा चप्पल लाएर हिँड्नु हुँदैन भन्छन्, अनि जुत्ता लाएर आयो, अफिसमा चप्पल लाएर हिँड्नु हुँदैन, चप्पल लाउनै हुँदैन भन्ने, अनि जुत्ता लाएर यस्तो पानीमा हिँडाउँछन् जाठाहरू। छाला जुत्ता थियो क्या, छाला जुत्ता फेरि गर्मीमा। यत्रो ठुलो पानीमा चाहिँ मलाई खाने होइन, यस्तो मस्त छ, यत्रो ठुलो पानी परिरहेको मस्त हिँडिरहेका छन् होइन। ख्याल ख्यालमा हिँडाए बुढाले यत्रो बाटो। मेरो त अनि यहाँनिर यसरी हिँड्दाखेरि त अनि के अरे खुट्टा दुखेर मर्नुहुन्छ त यार बुढा त। तपाईँ त म जति हिँड्दैन, म जति चाहिँ हिँड्दैन होला तपाईँ। कहाँ चाहिँ जान्छन् बुढा?
म त अघि पुगेर आएँ म।
त्यो दिनमा दुईचोटि हिँड्ला नि।
दुईचोटि तिनचोटिसम्म हिँडेँ।
अनि त्यो उता खाम छ छैन? म यहाँ पशुपति किन मर्निङ वाक हेर्नलाई के तरुनी हेर्न?
घुम्न
कि तरुनी हेर्न? म हेर्न गएको यस्तो छोटो लुगा, यस्तो छोटो लुगा लाएर के देखाउनु? केटालाई देखाउन।
के भन्छ भन्नु न, हिँड्नु भने चाहिँ के तन्किन्छ अरे भन्नु न, भन्नु न भन्नु। हिँड्यो भने चाहिँ हाम्रो नसा तन्किन्छ अरे होइन। त्यही भएर मलाई बुढाले यत्रो बाटो हिँडाइरहन्, पानीमा भिजाउँदै नसा तन्किन्छ बाबु नसा तन्किन्छ भन्दै, कहाँको नसा तन्किने हो त्यो चाहिँ थाहा भएन। भन्दा नि हिँड्यो नसा तन्किन्छ भन्दै उहाँभन्दा अगाडि हो। कस्तो राम्रो टाइम है।
के हेर्नु
ए हेर्ने बेला हेरिहाल्यो एउटा बुढा, अहिले त अनि हेर्ने भनेको अब
हामी बुढाले के हेर्नु, अब भयो जति गर्नु हेर्नु मजा इन्जोय गर्नु सबै गरियो। अब
गरियो। हाम्रो उमेरमा त खुब मजा गरियो होला नि त होइन।
ए ट्याक्क उमेरमा त के भन्नै पर्दैन,
उडेको चरा पोख्रिने
भन्नै पर्दैन।
ए अनि
के मजा गर्नु, विदेश गरेर गुलामी गरेर आइयो 12-13 वर्ष।
हाम्रो उमेरमा पाइयो, हाम्रो छोरी अब छोरा छोरो हुर्किहाल्यो, म जहिले हान्ने हो नि त। पख्न यो महेन्द्रको त मलाई भर लाग्दैन। म हान्न ए यो मैले बुझ्नै सकिनँ क्या। हात बोकेर एउटाले अँगालो मारेछ, त्यो के हो? ओए खोलो, बौद्धको रोडमा यसरी खोलो बग्छ। ब्याङ्कमा आइसकेको छु अहिले। उता होइन नि, उता यो छाता कहाँ राख्ने? यहीँ राख्दा हुन्छ? कहाँ हराउँदैन नि यो मेरो छाता त फेरि मलाई छोडेर कहाँ गयो त? फाइनल ब्याङ्कमा आइसक्यौँ हामी चाहिँ। काका कहाँ पुगेँ? अनि तपाईँ आज के भएको तपाईँको? यस्तो के अरे दुईवटा चेक एकजना लिएर आउँदा हुँदैन? यहाँ फोन गरेँ होइन, होइन मतलब अरू ठाउँमा त मिल्छ त, यहाँ किन नमिले भनेको कि एकजनाले अब दुईवटा चेक होइन भन्दा मेरो नागरिकता चाहिँ कहाँ पुग्यो? यहाँ रहेछ। दिइहाल्नु दिइहाल्नु, त्यो पानीमा भिजेर यार खत्तम गरिहाल्नु कागज।
त्यही हो, उहाँ त्यो भिडियो बनाइरहेको छन्, खत्तम गर भन।
यतैबाट जाने हो जाने हिँड्नु है। अहिले मलाई हानिदियो भने यार तपाईँको पे गरेँ ठुलो, तपाईँको पे भइसक्यो, जति मोज गर्नु गरिसक्यो, जति आइमाईहरू घुमाउनु घुमाइहालेँ। हाम्रो त अब यहाँ अहिले गाडीले हान्यो भने त अझै घुमाउन बाँकी छ, अझै के के गर्न बाँकी छ, गाह्रो हुन्छ त नि बुढा। ठुलो पानी पर्न थालिसक्यो फेरि होइन। हाम्रो यी बुढा चाहिँ पुई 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 गरेर हिँडिरहेका छन् होइन, टिमिक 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 गर्दै बालै छैन हो। येल्लो लाइनको बिच बिचबाट हिँडिरहेछन्। हुन त अब बुढो मान्छे कति मोज गर्नु गरिहालेँ, के भयो त अनि मतलब छैन। हो दाइ म भागौँ, भागिदिउँ, म भागौँ भनेको। टाप ठोकौँ, भोलि खोज्दैन नि।
तिमीलाई खोज्छ नि, के खोज्ने?
सबै काम मैले गरिदिन्छु, ब्याचलरको काम पनि मैले गरेर आउँछु बुढा।
अँ
हाम्रो यहाँ के प्लस ब्याचलरको मान्छे प्लस टूमा आएर काम गर्छन्?
गर्दैन त,
को काम गरे? कलेज मेरो बाउको कलेज हो, मलाई दही चिउरा खुवाउनलाई तपाईँले खुवाउँदा के हुन्छ त? यो छोरो छोरी मान्छेलाई यसो दही चिउरा खाँदा के मर्दैन नि त धर्म।
पैसाले त के
पैसाले पैसा, इमान्दारी त ठुलो कुरो हो, माया दया ठुलो कुरो हो, पैसाले सबै हुन्छ।
हुन्छ नि, पैसाले के हुन्छ?
हाम्रो काका नि अनेक कुरा गर्ने यार, छोरो जस्तो भर्खरको कलिलो उमेरको मान्छे छ, हामीलाई काका यहाँनिर दही चिउरा नखुवाउने भन्छन् यार। त्यो माया कस्तो के छ के छ अरे, त्यो जुङ्गा त आइहाल्छ नि।
आइसकेको छ कलिलो।
अनि ठमक ठमक गर्दै हिँड्न मात्रै जाने होइन, अलिकति दया माया त छैदै छैन। भुँडीमा हिँडाएको छ, त्यही पनि लहर लहर बसमा जान्छु भन्दा भन्दै मलाई चाहिँ हिँडाउने यहाँ हाम्रा वरिष्ठ साहब। सो गाइस अहिले चाहिँ हाम्रो पानी परिरहेको छ होइन, अब पानीमा चाहिँ धेरै नबोलौँ होइन, नगरौँ। हाम्रो जुन कामको लागि आएको थियौँ हाम्रो काम पनि भएन, अनि अहिले चाहिँ हामी फर्किँदैछौँ होइन। So bye bye guys.